हिजो अस्ति गान्तोकमा भएको विशेष ब्लू ब्यान्ड अनि कोरियन केपप ब्यान्डको प्रोग्राममा सरकारले खर्च गर्यो भनेर दिउँसै अँध्यारो बनाउने काम गर्यो। यो पनि उनीहरूले आरटीआई गरून्। लु यसको पनि तपाईँलाई आजसँग 31 दिनको जिम्मा, ल 31 दिनको तपाईँलाई समय, हामी एक दिन दुई दिन होइन, 31 दिनको समय दिए, आरटीआई गर्नुहोस्। यो केपप कोरियन ब्यान्ड जो हाम्रो जेनजी भाइ बहिनीहरूको प्यारो ब्यान्ड, त्यहाँदेखि अलिकति म अनि मभन्दा अलिक सिनियरहरूको लागि ब्लू ब्यान्ड, जो यो अर्किड म्युजिकल इन्टरनेसनल फेस्टिभल गरियो, यसमा सिक्किम सरकारको ट्रेजरीबाट, सिक्किम सरकारबाट एकै रुपियाँ पनि पैसा खर्च भएको छैन। यो सब इभेन्ट म्यानेजमेन्ट गर्नेले टिकटिङ, अनलाइन टिकट बेच्यो, उहाँहरूले फिजिकल टिकट बेच्यो। टिकट किन्नेहरू सिक्किमको मात्र थिएन, सिक्किमदेखि बाहिर स्टेट अनि कति त आउट अफ इन्डिया एब्रोडबाट पनि अनलाइन टिकट किनेर हेरे। यसमा सिक्किमको एकै रुपियाँ पनि पैसा खर्च भएन, उल्टा यसमा सिक्किमलाई फाइदा भयो। सिक्किमले पाल्जर स्टेडियमको रेभिन्यू पायो, होटेलहरू चल्यो, अन्य इन्टरटेनमेन्ट रेभिन्यूहरू पनि पायो, स्टेटलाई फाइदा भयो। त्यस्तै प्रकारले साजन वैद्यराजको प्रोग्राम तल उमा भयो, तादोङ कलेजको ग्राउन्डमा भयो। सिक्किम सरकारले एकै रुपियाँ दिएको होइन। त्यो के स्टार भन्ने एउटा इन्टरटेनमेन्ट, एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनी छ, सिक्किमकै भाइहरूले चलाउँछ। उहाँले नेपालको इभेन्ट म्यानेजमेन्टसँग कोल्याब गरेर उहाँले अर्गनाइज गर्यो। त्यसमा पनि सिक्किम सरकारले एकै रुपियाँ दिएन, टिकट बिक्री गर्यो, विभिन्न स्पोन्सर्सहरू ल्यायो, स्पोन्सर्स र टिकट बिक्रीको पैसाले त्यो प्रोग्राम गर्यो। सिक्किमको होटेल चल्यो, ट्याक्सी चल्यो, फास्टफुड चल्यो, फाइदा सिक्किमलाई भयो। त्यस्तै प्रकारले सुपर कार र्याली भयो। सुपर कार र्यालीमा पनि तपाईँको 2 करोड 3 करोडको गाडीहरू आएर कुद्यो। त्यो सिक्किम सरकारको एउटै पैसा होइन। जसको गाडी चाहिँ 3 करोड 4 करोडको छ उसलाई सिक्किम गभर्मेन्टले पैसा दिनु पाउँछ र? उहाँहरूको त्यो प्यासन्सको कुरा हो, उहाँहरूको त्यो एउटा हबी भन्छ नि उहिले, what is your hobby भन्थ्यो नि हामीलाई स्कुलमा। अन्त हामी त त्यति बेला स्कुलमा क्याटिस त देखेको, क्याटिस चलाउने हबी भनिन्थ्यो कतिले। संसारमा धनी धनी मान्छेहरू पनि छ नि, होइन? लु भन्नुहोस् त, अब 5 करोडको एउटै फरारी गाडी ल्याउनेलाई चाहिँ हामीले पैसा दिनुपर्छ? उहाँहरूको त्यो हबी हो। सिक्किम जस्तो हाई अल्टिट्युड भएको ठाउँमा उहाँहरूको त्यो प्लेनमा मात्रै कुदाउने गाडी उल्टा उनीहरूले पैसा तिरेर आएको हो, उल्टा उनीहरूलाई स्पोन्सर्स लिएर आएको हो। त्यसो गर्दा यहाँ होटेल चल्यो, सिक्किम गभर्मेन्टले पैसा दिएको होइन। सिक्किम आइडल सिजन 2 को भव्य फाइनल भयो, धेरै बाहिरको मान्छेहरू आएर हेरे, अनलाइन हेरे, ग्राउन्डमा आएर हेरे। सिक्किम सरकारको पैसा होइन, स्पोन्सर्सको पैसाले भयो। तपाईँले देख्नुभयो त स्पोन्सर सबैजना। यसरी यो पैसा, जनताको पैसा चाहिँ यस्तो इन्टरटेनमेन्टमा खर्च गर्यो भनेर आज विपक्षले हिजो यसको आरोप लगाएको छ। यो कतिवटा कार्यक्रममा म पनि इन्भल्भ भएकोले गर्दा म उहाँहरूलाई यहाँबाट आँखा खोलिदिन चाहन्छु, यो कार्यक्रमहरू सरकारको पैसाले भएको होइन। एक दोस्रो उहाँलाई चुनौती दिन चाहन्छु, यदि सरकारले खर्च गरेको छ भने आरटीआई गर्नुहोस्, कल्चर डिपार्टमेन्टमा गर्नुहोस्, फाइनेन्स डिपार्टमेन्टमा गर्नुहोस् अनि प्रमाण देखाउनुहोस्। लु 31 दिन दिएँ यहाँ पनि। तर यो प्रोग्रामहरूबाट सिक्किमलाई के फाइदा भयो याद छ तपाईँहरूलाई? यो पालि गान्तोकमा जानुहोस् त, अहिलेसम्मको हिस्ट्रीमा सबभन्दा बेसी टुरिस्ट आयो। यत्रो बाटो बिग्रेको ब्याड न्युज सारा संसारलाई गएको थियो। सिक्किमको रोड कन्डिसन ठिक छैन, विशेष गरेर यो नर्थ सिक्किममा आएको गल्फको कारणले गर्दा जुन भल बाढी आयो माथिको तपाईँको त्यो एउटा लेक पड्केर, त्यसको बादमा चाहिँ सिक्किमको इमेज बिग्रेको थियो। नेसनल, डोमेस्टिक अनि इन्टरनेसनल टुरिस्टहरूको अगाडि सिक्किमको चाहिँ रोड ठिक छैन, बाटो ठिक छैन, अनि सिक्किममा आउने टुरिस्टहरू डाइभर्ट भएर लद्दाख जाँदै थियो, सिक्किम आउने टुरिस्टहरू हिमाचल प्रदेश जाँदै थियो, अनि कति त बाहिर देश जाँदै थियो डाइभर्ट भएर, किनभने सिक्किमको बाटो ठिक छैन भनेर। तर जब यो प्रोग्राम भयो नि, जब यो अर्किड इन्टरनेसनल फेस्टिभल भयो, जब साजन वैद्यराजको प्रोग्राम भयो, अनि स्पेसल्ली जब यो सुपर कार र्याली भयो, बाहिर मेसेज गयो सिक्किमको रोड अब बनिएछ, सिक्किमको रोड अब ठिक भएछ भनेर।
बाहिर जाँदै गरेको टुरिस्टहरू योपालि सबै सिक्किम डाइभर्ट भएर गान्तोकमा होटलै थिएन, नर्थ सिक्किममा होटलै थिएन, ट्याक्सीहरूले डबल डबल कमायो, अहिले पनि गान्तोकमा टुरिस्ट छ। यो इभेन्टहरूले राज्यलाई यसरी फाइदा दिन्छ, बुझ्नुभयो? आज हर्नबिल फेस्टिभल नागाल्यान्डमा हुने गर्छ, त्यहाँनिर उनीहरूले कति खर्च गर्छ, स्पोन्सरले पनि गर्छ होला, राज्य सरकारले पनि गर्छ होला, तर त्यसको फाइदा त्यो हर्नबिल फेस्टिभल हेर्नु मात्रै गएकोबाट रेभेन्यू उठेर नै त्यो मेकअप भइहाल्छ, मेकअप भइहाल्छ। आज शिलङमा ठुलो ठुलो इभेन्ट हुन्छ, हाम्रै नर्थ इस्ट शिलङलाई चाहिँ आज कन्सर्ट इकोनोमीमा एकदमै इमर्जिङ भनेर चिनिन्छ। यो युवाले सुनिराख्नुहोस् है, शिलङमा नर्थ इस्टमा शिलङमा जतिको इन्टरनेसनल ग्लोबल आर्टिस्टहरू आएर कहीँ पनि गर्दैन। यति ठुलो, म त त्यो आर्टिस्टको नामहरू पनि बिर्सिरहेको छु, यति ठुल्ठुलो आर्टिस्टहरू आएर त्यहाँ प्रोग्राम गर्छ। त्यो शिलङ गभर्मेन्टको पैसाले गरेको होइन। टिकट काट्नेहरू आउँछ, स्पोन्सर आउनेहरू लेखार्छ। अनि आज त्यही कन्सर्टहरूले गर्दाखेरि शिलङमा आज कन्सर्ट इकोनोमी बढेर गएको छ। सिक्किमलाई हामी यस्तै बनाउन चाहन्छौँ। अब सिक्किममा अरू ठुलो हाम्रोमा कारखाना हुँदैन, सिक्किममा हाम्रो पेट्रोलियमको भण्डार छैन, अरू ठाउँ जस्तो यहाँबाट ट्रान्सपोर्टेसनबाट, वायर हाउसहरूबाट इकोनोमी बढाउने हाम्रोमा त्यत्रो ठुलो साधन छैन। हाम्रोमा लिमिटेड इकोनोमी बढाउने साधनहरू छ भने अब हामीले नयाँ नयाँ कन्सेप्टहरूबाट, नयाँ नयाँ सोचहरूबाट राज्यको युवाहरूलाई इन्भल्भ गरेर अगाडि बढ्नुपर्नेछ। यो हाम्रो बाध्यता पनि हो। अनि आजको समाजले, आजको यो विकसित दुनियाँले दिएको एउटा मौका पनि हो, त्यसमा एउटा कन्सर्ट इकोनोमी हो। र यो कन्सर्ट इकोनोमीबाट राज्यलाई नोक्सान होइन, तर राज्यलाई अनि राज्यको विशेष गरेर हाम्रो युवाहरूलाई ठुलो फाइदा भइरहेको छ। यस कारणले गर्दा यसमा म विपक्षी पार्टीहरूलाई आँखाको कसिङ्गा नबनोस् यो कन्सर्टहरू भन्न चाहन्छु। यहाँबाट हाम्रो युवाहरू लाभान्वित भइरहेका छन्, टुरिज्म स्टेक होल्डर्सहरू लाभान्वित भइरहेका छन् भन्न चाहन्छु। अनि यसरी नै उहाँले हिजो धर्मगुरुको पनि अपमान गरेर विभिन्न ठाउँबाट धर्मगुरुहरू ल्याएर सरकारको प्रशंसा गर्छ भनेर भन्नुभयो। ए प्रभु, ए ईश्वर, चाहे त्यो जुनै धर्मको धर्मगुरु होस्, बुद्धिस्टको अति आदरणीय लामा साहबहरू होस्, हिन्दू धर्मका अति आदरणीय पण्डित माननीय शङ्कराचार्यहरू होस्, क्रिस्चियन धर्मका अति आदरणीय पास्टरहरू होस्, जो पनि सिक्किम आउँछ, चाहे कन्भेन्सनमा, चाहे पूजामा, चाहे वाङमा, जो पनि धर्मगुरु आउँछन्, उहाँले सिक्किममा जे अनुभव गर्छन् त्यो बोल्छन् नि त। उहाँले सिक्किममा आएर जे देख्छन् उहाँले दुईटा नजरले देख्छ। एउटा त हामी जस्तो यो बाहिर नजरले देख्छ, अनि उहाँहरू हामीभन्दा धेरै धेरै धार्मिक अनि आध्यात्मिक भएकोले गर्दा उहाँहरूको एउटा भित्रको आत्माको आँखाले पनि उहाँले अनुभव गर्छन्। हामी जस्तो साधारण व्यक्ति त हुँदैन नि लामाहरू, हामी जस्तो साधारण व्यक्ति त हुँदैन नि पण्डित र शङ्कराचार्यहरू, हामी जस्तो साधारण त हुँदैनन् नि पास्टर र रेभरेन्डहरू। उहाँहरूको बाहिर आँखा सँगसँगै भित्र आँखाले अनुभूति गर्छन् अनि उनीहरूले सिक्किमको लागि राम्रो बोलिराख्छन्। के त्यो चाहिँ हाम्रो लागि नराम्रो हो? त्यसमा चाहिँ हामी खुसी हुनुपर्ने कि हामी दुखी हुनुपर्ने? लु भन्नुहोस् त। अरे बाप्रे, हिजो त अन्त धार्मिक गुरुहरू आएर सरकारको प्रशंसा गरिराख्छन्, धार्मिक गुरुहरू सरकारको प्रशंसा गर्न ल्याउँछन् भनेर आरोप लगायो। यसमा म अति नै दुखित छु। यो हामी सिक्किममा बस्ने धर्म मान्ने हाम्रो पनि उनीहरूले हिजो खिल्ली उडाएको छ। हामी कुनै पनि धर्मका व्यक्तिहरूले गुम्बामा लामा साहबहरू बोलाउँदा सरकारको प्रशंसा गर्नुहोस् है भनेर ल्याउँदैनौँ, पण्डितहरू बोलाउँदा सरकारको प्रशंसा गर्नुहोस् है भनेर ल्याउँदैनौँ, पास्टरहरू बोलाउँदा सरकारको प्रशंसा गर्नुहोस् है भनेर ल्याउँदैनौँ। हामी त उहाँहरूलाई आएर आशीर्वाद बोलिदिनुहोस्, शान्ति सुरक्षाको निम्ति प्रार्थना गरिदिनुहोस्, सुसन्देशको प्रचार गरिराखिदिनुहोस् भनेर भन्छौँ। अनि उहाँले त्यही गर्छ। अनि सिक्किममा उहाँले जे अनुभव गर्छ त्यो बताइराख्छ। त्यो बताउनु के ठिक होइन? त्यस कारणले गर्दा हिजो उहाँहरूले धर्म गुरुलाई पनि जुन प्रकारले अपमानित गर्ने अनि हामीले यहाँ धार्मिक अनुष्ठानहरू आयोजना गर्नेहरूलाई पनि जुन प्रकारले राजनैतिक आक्षेप लगाउने काम हिजो उहाँले गर्नुभएको छ, यसको म यहाँबाट जोरदार विरोध गर्न चाहन्छु। अनि तर आउने दिनहरूमा सम्पूर्ण सिक्किमे जनता लागेर हामीले आफ्नो आफ्नो परम्परा अनुसार, आफ्नो आफ्नो आस्था, मान्यता र विश्वास, रीतिथिति अनुसार धार्मिक अनुष्ठानहरू चाहिँ गरि नै रहनुपर्छ भनेर म यहाँ भन्न चाहन्छु। किनभने सिक्किममा जति धार्मिक अनुष्ठानहरू हुन्छन्, ईश्वरको त्यति नै आशीर्वाद हामीलाई हुन्छ। अनि हाम्रो आफ्नो आफ्नो अनुयायीहरूले, चाहे त्यो गुम्बाको अनुयायी होस्, चाहे त्यो मन्दिरको होस्, चाहे त्यो चर्चको होस्, चाहे त्यो हेभेनली पाथ अर्गनाइजेसनको होस्, चाहे जस्तै जुनै साधु सन्तको होस्, जति बेसी अनुष्ठान हुन्छ आफ्नो अनुयायीहरू त्यति नै अनुशासित, त्यति नै आशिषित भएर जान्छन्। त्यस कारणले गर्दा आउने दिनमा उहाँहरूले त्यसो भन्यो भन्दैमा हामी फुल स्टप हुने होइन, हामी अझै एस्केलेट भएर जाने, हामी अझै अगाडि बढेर जाने म यहाँबाट तपाईँलाई भनिराख्न चाहन्छु।